साथीहरू, आज तपाईलाई ली कुआन you को बारेमा केही एजुकेसनल जानकारी दिनेछु। ली कुआन you जसको जन्म डेट अफ बर्थ 16 सेप्टेम्बर 1923, 1923 16 सेप्टेम्बरमा ली कुआन युको जन्म भएको थियो। साथीहरू, ली कुआन युलाई फादर अफ सिंगापुर भनिन्छ। ली कुआन you सिंगापुरको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो। ली कुआन युले 1954मा एउटा राजनीतिक पार्टीको स्थापना गर्नुभयो जसको नाम थियो पिपल्स एक्सन पार्टी, अर्थात् PAP, PAP, people's action party. र ली कुआन you 1959मा सिंगापुरको पहिलो प्रधानमन्त्री बन्नुभयो। 1959मा first prime minister of Singapore Lee Kuan Yew बन्नुभयो। तर साथीहरू, जुन बेला ली कुआन you सिंगापुरको पहिलो प्रधानमन्त्री बन्नुभयो नि, त्यो बेला सिंगापुरमा अन्य देशका शासकहरू सिंगापुरमा राज गर्थे। सिंगापुरमा मुस्लिम शासकले पनि शासन गर्यो, ब्रिटिसले पनि त्यहाँ शासन गर्यो र जापानले पनि सिंगापुरलाई आफ्नो कब्जामा लिएका थिए। र जुन बेला सिंगापुर अन्य देशको अधीनमा थियो, त्यो बेला सिंगापुरमा आर्थिक अवस्था एकदमै दयनीय थियो। रोजगारको व्यवस्था थिएन, व्यवसाय थिएन, आय स्रोतको साधन थिएन, चरम भ्रष्टाचार, लुटखोर, घुसखोर, चोरी डकैती एकदम चरम रूपमा व्यापक थियो। र मानिसलाई, साधारणतः गरिब मानिसलाई दुई छाक खाना खाने पनि एकदम गाह्रो हुन्थ्यो। बिहान खाना खाएपछि बेलुका के खाने त्यो चिन्ता हुन्थ्यो। बेलुका खाना खाएपछि बिहान के खाने त्यो टेन्सन हुन्थ्यो। त्यो अवस्था थियो सिंगापुरको। तर साथीहरू, 1963मा सिंगापुर मलेसियामा विलय भयो, मलेसियामा गाभियो। तर 1.5 वर्ष 1.75 वर्षभित्र राजनीतिक र जातीय विभेदको कारण 9 अगस्त 1965मा मलेसियाबाट सिंगापुर अलग भयो। 9 अगस्त 1965मा सिंगापुर मलेसियाबाट अलग भयो, अर्थात् 9 अगस्त 1965मा सिंगापुर पूर्णतः स्वतन्त्र राष्ट्र भयो। अब सिंगापुरमाथि कसैको शासक छैन, कसैको अधीन छैन। त जब 9 अगस्त 1965मा सिंगापुर पूर्णतः स्वतन्त्र राष्ट्र भयो, त्यसपछि बल्ल त्यसपछि ली कुआन युले उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो। 1959 सालदेखि नै उहाँ प्रधानमन्त्री बनिसक्नु भएको थियो। तर जब 1965मा, 9 अगस्त 1965मा सिंगापुर स्वतन्त्र राष्ट्र भयो, त्यसपछि ली क्वान युले क्रान्तिकारी परिवर्तन गर्नुभयो। र तपाईलाई यो सुनेर आश्चर्य लाग्न सक्छ साथीहरू, मात्र 10 वर्ष, बढी समय लागेन। जुन सिंगापुरमा मानिसहरूलाई दुई छाक खान गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, रोजगारी थिएन, व्यवसाय थिएन, आय स्रोतको साधन थिएन, त्यस्ता सिंगापुरलाई, भुखमरी भएका देश सिंगापुरलाई ली क्वान युले 10 वर्ष अर्थात् 1975 आउँदा आउँदा सिंगापुरलाई सम्पन्न राष्ट्र बनाइदियो। तर यसको लागि ली क्वान युलाई कठोर नियम बनाउनु पर्यो, कठोर कदम चाल्नु पर्यो र समस्त सिंगापुरवासीहरूले पनि ली क्वान युलाई समर्थन गर्नुभयो, उहाँको साथ दिनुभयो। र तपाईलाई यो पनि आश्चर्य लाग्छ साथीहरू, उहाँको जन्म 16 सेप्टेम्बर 1923मा भएको र उहाँ 1959मा सिंगापुरको पहिलो प्रधानमन्त्री बन्नुभयो। अर्थात् 36 इयर्स ओल्ड, मात्र 36 वर्षको उमेरमा, युवा उमेरमा ली क्वान you सिंगापुरको पहिलो प्रधानमन्त्री बन्नुभयो 36 वर्षको उमेरमा। र 59, 60, 61, 62, 63, 64, 65, 36 वर्ष उमेरमा देशको पहिलो प्रधानमन्त्री बन्नुभयो। 37, 38, 39, 40, 41, 42, जब उहाँको उमेर 42 वर्ष भयो त उहाँले आफ्नो देशको विकासको लागि केही कठोर नियम बनाउनु हो र त्यो नियमको बारेमा तपाईलाई बताउने छु। साथीहरू, जब 1965मा सिंगापुर स्वतन्त्र राष्ट्र भयो त त्यो दिनदेखि सिंगापुरको पहिलो प्रधानमन्त्री ली क्वान युले केही महत्त्वपूर्ण कदम उठाउनुभयो र जसमा पहिलो हो भ्रष्टाचार नियन्त्रण कानुन। 1965 भन्दा पहिला सिंगापुरमा व्यापक भ्रष्टाचार थियो। त सर्वप्रथम एक एक भ्रष्टाचारीलाई समात्ने थाल्यो, उहाँमाथि कारबाही सुरु भयो। कुनै पनि देशलाई यदि बनाउनु छ भने त सर्वप्रथम त्यो देशमा रहेका भ्रष्टहरूलाई समाप्त पार्नै पर्छ, बल्ल देश बन्छ, नत्र बन्दैन साथीहरू। त यही काम ली क्वान युले गर्नुभयो। पहिलो काम भ्रष्टाचारीलाई नियन्त्रण गर्ने एकदम सख्त कानुन बनाउनु भयो र भ्रष्टाचारीलाई पाखा लगाउनु भयो। र त्यसपछि दोस्रो कानुन शिक्षामा व्यापक सुधार। यो एकदम उहाँले राम्रो काम गर्नुभयो, किनकि पढे लेखेका मानिसले नै शिक्षाको महत्त्वलाई बुझ्नुहुन्छ। जबसम्म देशका हरेक नागरिक शिक्षित हुँदैन तबसम्म त्यो देश विकसित हुनै सक्दैन। ली क्वान युले आफ्नो देशका हरेक नागरिकलाई शिक्षा फ्री गरिदियो, फ्री गरिदियो। गाउँ गाउँमा, दुर्गम ठाउँमा जहाँ स्कुलको व्यवस्था थिएन त्यहाँ स्कुलको व्यवस्था गराइदिनु भयो, त्यो पनि फ्रीमा। त्यसपछि घरेलु उद्योगलाई प्राथमिकता। देशलाई अगाडि बढाउनु छ भने त उद्योग धन्दालाई प्राथमिकता दिनु पर्यो। त उहाँले सर्वप्रथम घरेलु उद्योग, घर घरमा जुन साना साना केही उत्पादन गर्नुहुन्छ नि, त्यसलाई प्राथमिकता दिनुभयो। र प्रारम्भिक उद्योग धन्दामा, घरेलु उद्योग धन्दामा उहाँले कुनै प्रकारको राजकीय ट्याक्स लगाउनु भएन, ट्याक्स फ्री गरिदिनु भयो। तपाईँ कमाउनुहोस्, तपाईँ कुन जे सामान उत्पादन गर्नेमा लाग्छ तपाईँ उत्पादन गर्नुहोस्, सरकारलाई कुनै कर तिर्नु परेन। त यसले के भयो? आय स्रोत बढ्न थाल्यो, मानिसको आर्थिक जुन अवस्था थियो त्यो बलियो हुन थाल्यो, मानिसको पासमा पैसा जम्मा हुन थाल्यो। त्यसपछि व्यापारिक केन्द्र, सिंगापुरलाई व्यापारिक केन्द्र बनायो र हरेक देशहरूसित सम्पर्क गरेर ली क्वान युले आफ्नो देश सिंगापुरमा उद्योग धन्दा खोल्नको लागि आमन्त्रण गर्नुभयो र एकदम न्यून करको व्यवस्था गर्नुभयो। इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्राथमिकता, सरकारी कामकाजमा इङ्ग्लिसलाई प्राथमिकता दिनुभयो, किनकि इङ्ग्लिस अन्तर्राष्ट्रिय भाषा हो। त जबसम्म नागरिकले इङ्ग्लिसलाई राम्रोसित बुझ्नु सक्नुहुन्न, पढ्नु सक्नुहुन्न, लेख्नु सक्नुहुन्न, तबसम्म त्यो देशका नागरिक कसरी विकास गर्न सक्छ? त देशलाई अगाडि बढाउनु छ भने जुन अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज छ, अन्तर्राष्ट्रिय जुन भाषा छ, त्यसलाई प्राथमिकता दिनै पर्छ। र यही काम ली क्वान युले गर्नुभयो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई प्राथमिकता दिनुभयो। र त्यसपछि सार्वजनिक सरसफाइमा जोड दिनुभयो। एकदम आफ्नो घर, छिमेकी, टोल, मोहल्ला, बाटो, गली फोहोर गर्नु भएन, जथाभावी फोहोर फाल्नु भएन, सफा गर्नु पर्यो। र हप्तामा एकचोटि हरेक घरबाट एकजना मानिस निक्लेर सरसफाइको अभियानमा जुट्नै पर्थ्यो। यदि मानिसले कतै फोहोर गर्छ भने त उहाँलाई जरिवाना तिर्नु पर्थ्यो। त मानिसलाई सुरु सुरुमा त अलिकति गाह्रो जस्तो लाग्यो, तर जब बानी परिसक्यो र मानिसलाई यो महसुस हुन थाल्यो कि आफ्नै घर टोलको सफाइ हो, आफ्नै बाटोको सफाइ हो, आफ्नै देशको लागि हामी काम गरिरहेछौँ, त मानिसहरूले खुसी खुसी सरसफाइमा आफ्नो योगदान दिने सुरु गर्नुभयो।
त्यसपछि उहाँको महत्त्वपूर्ण काम सरकारी काममा पारदर्शिता, यो एकदम महत्त्वपूर्ण काम, किनकि उहाँले सुरुमा नै भ्रष्टाचार नियन्त्रण गर्नुभयो। त जब भ्रष्टाचार नियन्त्रण हुन्छ भने त सरकारी कामकाजमा स्वतः नै पारदर्शिता भइहाल्छ। वार्षिक कति आय सरकारको पासमा जम्मा छ र त्यो आयले सरकारले कहाँ कहाँ खर्च गरेका छन्, त्यो सम्पूर्ण जानकारी आफ्नो सिंगापुरवासीलाई ली क्वान you, देशको पहिलो प्रधानमन्त्री, यो जानकारी गराउनुहुन्थ्यो कि यो वर्ष आफ्नो देशमा यति आय स्रोत जम्मा भएको छ र हामीले यहाँ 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 खर्च गरे र बाँकी रहेका रकम हामी फेरि अन्त्य खर्च गर्नेछु। अर्थात् खर्चको जुन हिसाब किताब थियो जनता समक्ष पूर्णतः पारदर्शिता थियो। र यही कारण छ साथीहरू, 1965देखि 1975सम्म मात्र 10 वर्षमा ली क्वान युले सिंगापुरलाई सम्पन्न राष्ट्र बनाइदियो। जुन सिंगापुरमा मानिसहरूलाई दुई छाक खाना गाह्रो हुन्थ्यो, आज त्यो सिंगापुरको अवस्था यस्तो छ कि न्यूनतम प्रति व्यक्ति आय, न्यूनतम प्रति व्यक्ति आय $5000 छ न्यूनतम, योभन्दा बढी छन् तर न्यूनतम भनिरहेको छु। आजको अवस्थामा सिंगापुरको न्यूनतम प्रति व्यक्ति आय $5000 छन्। अब भन्नुहोस्, त्यस्ता देशका नागरिक सम्पन्न हुन्छ कि हुँदैन? त यो सम्भव तब हुन्छ जब देशका शासक पढे लेखेका हुन्छ, जब देशका शासक शिक्षाको महत्वलाई बुझ्नुहुन्छ। र यही कारण छ कि उहाँले शिक्षामा व्यापक सुधार गर्नुभयो, हरेक नागरिकलाई शिक्षा प्राप्त गर्ने अनिवार्य गरिदियो। त जब नागरिक शिक्षित हुन्छ बल्ल त त्यो नागरिकले आफ्नो दायित्व, आफ्नो जिम्मेवारी बुझ्छ नि। त जहाँ देशका नागरिक शिक्षित हुन्छ त्यही देश विकसित हुन्छ र आफ्नो देश सिंगापुरलाई विकसित गरिदियो। र त्यसपछि 1900, म तपाईलाई जानकारी दिन चाहन्छु, 23 मार्च 2015, 23 मार्च 2015मा 91 वर्षको उमेरमा फादर अफ सिंगापुरको स्वर्गवास भयो। र जब उहाँ 1990मा आफ्नो पदबाट हट्नुभयो त्यो बेला उहाँको उमेर मात्र 67 इयर्स ओल्ड थियो, 67 वर्ष उमेर थियो। त 67 वर्ष उमेरमा उहाँले देशको सत्तालाई छोड्नुभयो। त्यसपछि उहाँकै पार्टीका पिपुल्स एक्सन पार्टीका गो चोक टोङ सिंगापुरको दोस्रो प्रधानमन्त्री बन्नुभयो र उहाँले पनि एकदम राम्रो पोजिटिभ काम गर्नुभयो र सिंगापुरलाई अगाडि बढाउन उहाँको पनि योगदान छ। तर फादर अफ सिंगापुरको नाममा ली क्वान युलाई नै चिनिन्छ। त आज यो भिडियोको माध्यमबाट हामी तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी के प्राप्त गरे साथीहरू, यदि देशमा चरम भ्रष्टाचार छ, देशको आर्थिक अवस्था जर्जर छ, त त्यो देशलाई पनि सम्पन्न देश बनाउन सकिन्छ। देशमा आर्थिक व्यवस्थालाई सुधार गर्न सकिन्छ। तर यो सम्भव तब हुन्छ जब देशका शासक इमान्दार हुन्छ, जब देशका शासक पढे लेखेका हुन्छ, जब देशका शासकले पहिलो प्राथमिकता शिक्षालाई दिनुहुन्छ। त यदि नागरिक, देशका हरेक नागरिक शिक्षित छ भने त त्यो देशलाई विकसित हुनुको लागि कसैले पनि रोक्न, छेक्न सक्दैन। नमस्ते, धन्यवाद।